हेलो साथीहरू, यो मेरो अर्को तेस्रो भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म र मेरो बहिनी बडोको छोरी चाहिँ सिद्धुवासम्म, नुनथलासम्म जाने कुरा छ। स्पेसल त्यहाँ चाहिँ मेरो सिद्धुवामा चाहिँ मेरो बाइक बनाउनु पर्ने छ, चेन स्प्रोकेट गएको छ र बाइक बनाउने। अनि बाइक बनाइसकेर चाहिँ हामी नुनथलासम्म जान्छौँ होला। बहिनीले चाहिँ मलाई नुनथला त्यहाँ नयाँ रिसोर्ट बनेको छ, लानु न हौ दिदी भनेर चाहिँ भनिरहेको थियो। अनि त्यही भएर चाहिँ जान लागेको र अहिले म चाहिँ उसको घरमा उसलाई लिन जाँदैछु। हेर्दै गर्नु होला है त साथीहरू।
बहिनीले चाहिँ किन बोलाएको भने नि, मलाई सुँगुरको मासु मेरो फेभरेट हो नि त। उसले चाहिँ मलाई सुँगुरको मासु र साग खान बोलाएको छ आज अरे है। त्यस पछाडि खाना खाएर हामी चाहिँ फेरि उकालोतिर लाग्छौँ, हेर्दै गर्नु होला है त। बहिनी चाहिँ मलाई सुँगुरको मासु र साग दिएको छ है। अब खाने ए खानु लागेको म परवल मेरो फेभरेट हो नि त, त्यही भएर। हेलो, कहाँ जाने अरे आज?
हेलो, म पनि आज दिदीको भ्लगमा घुम्न जान लागेको।
आज कुन ठाउँ जाने हो?
सिधुवाको के पो ठाउँको नाम?
नयाँ खुलेको थियो नि, ओपनिङ भएको थियो नि, के अरे चियाघर होइन, चिया खाजा, नुनथलाको चियाघरमा होइन।
चियाघर, मतलब नुनथलाको चियाघर हो।
ल अब हामी चाहिँ जाँदैछौँ है त यहाँ। अब फेरि हामी उकालोतिर लाग्छौँ।
अब चाहिँ दिदीले यहाँ बाइक घुमाउन लाग्नु भएको छ। अब यहाँबाट दिदीले चाहिँ अब गाडी फर्काउन रेडी हुनुभयो। अब हामी जाने हो। आजको वेदर हेर्नु कस्तो राम्रो छ, वा घाम मजाले लागिरहेछ, जाडो सिजन भए पनि अहिले चाहिँ पुरै हट हट भइरहेछ। भरे चाहिँ कुल कुल हुने होला।
यो चाहिँ हातमा बोक्नु ओइ अनि कि ए बोकाएर कि यहाँ माथि के अरे निर्मला मिसको भाइ बुहारीले ए बोकाएर फाल्दै थियो क्या, किन फालेको भनेको मिठो लागेन अरे, फालेको अरे क्या, पाकिरहेछ मनपर्छ तँलाई?
अँ भन्नु न। लौ हो र, मनपर्छ भरे मलाई पनि दिनु है दुई दानो।
यो बोकेको
ल म चाहिँ दिदीको बाइकमा बसिसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी लाग्यौँ। म चाहिँ यहाँ छु, दिदी चाहिँ यहाँ हुनुहुन्छ।
हाम्रो यात्रा कस्तो हुन्छ हेर्दै गरौँ होइन।
हेर्दै गर्नुहोस् हाम्रो भ्लग।
ल अब स्टार्ट त कस्तो दिमाग खराब भइहाल्यो नि हो।
ब्याट्री नै गएको रहेछ दिदी, अब भरे लाउनु।
अनि कस्तो ब्याट्री डाउन भएछ त।
त्यो जुत्ताले हान्नु अप्ठ्यारो हुन्छ नि, म हान्छु। जुत्ताले हान्नु अप्ठ्यारो लाग्छ, निस्केर हान्छु।
तेल पनि सकिन आँटेको छ, पुग्छ कि पुग्दैन हौ हाम्रो गन्तव्यमा, हाम्रो डेस्टिनेसनमा तेलले नि पुग्छ कि पुग्दैन थाहा छैन।
हुन्छ, रिजर्भमा झरिसक्यो दिदी, रिजर्भमा झरिसक्यो।
रिजर्भमा झर्न आँटेको छ। तपाईँहरूको पनि छ चाइनिज पकेट?
भइहाल्छ त्यस्तो छ।
कति पर्छ?
हाम्रो नर्मल छ, यो सोरुमबाट ल्याएको हो।
नर्मल कति पर्छ?
नर्मल सस्तो पर्छ, 3500 3200 त्यस्तो होला।
ए ए ए
ओरिजिनल कति पर्छ? ओरिजिनल 4500?
4800, 4800।
हजुर, 48 45 48 त्यस्तो हो।
ए ए ए फुल भएन है क्या हो? अझै हालिदिनु 500को, अझै 500को हालिदिनु।
सुन्नुभयो?
अँ अब यहाँसम्म आएपछि फुलै हाल्नु पऱ्यो भने। ए लिनु ल। तेल हालेर आफ्नो गन्तव्यतिर लाग्यौँ है। हाम्रो गन्तव्य चाहिँ अब माथि सिद्धदेखि माथि नुनथला भन्ने ठाउँमा जानुपर्ने। कस्तो छ होइन त्यहाँनिर थाहा छैन। त्यहाँ एउटा नयाँ के भन्छ क्याफे चिया खाजा घर खुलेको छ अरे, भर्खर ओपनिङ भएको। त्यहाँ चाहिँ जानु लागेको थियो बहिनी र म। बाइक बनाउँदा बनाउँदा बनाउँदा।
कति झन्डै 2 घन्टा लाग्यो। तर बाइकको चाहिँ ब्याट्री डाउन भएछ। ब्याट्री फेरि हाल्नु अब लगाउनु पर्ने भयो।
नुनथला ए कहाँ होइन?
नुनथला यहीँ पो रहेछ, यहीँ तल नि दिदी। अनि यही मलाई भन्दै थियो साथीले, त्यो मलाई बाँसले बारेको छ स्नेहले क्या देखेको के जान्छौ त्यहाँ।
के गरौँ,
जाँदा जाँदा नि दिदी एउटै उग्रेको छैन, के गर्नु त। चित्रे जाँदा चाहिँ कस्तो होला त,
छिटो गराउनु,
उग्रेको भए त ठिकै हुन्थ्यो।
के गरौँ, यहाँ बसेर जाउँ न त अब होइन। हेर न हाम्रो नुनथला, हाम्रो आउने डेस्टिनेसन चाहिँ यहाँ अरे क्या।
एक्सपेक्टेसन भर्सेस रियालिटी होला जस्तो छ
अनि त
भनेर भ्यू पनि के अरे उस पनि टाँस्ने बेला भयो क्या, अलिक ठुलो बोर्ड अलिकति एट्र्याक्सनको लागि।
अनि टिकटकमा त पुरा कति ठुलो स्पेस जस्तो देखाएको थियो होइन
तर यहाँ होला जस्तो छ एक्सपेक्टेसन भर्सेस रियालिटी। हेर्न यहाँ रहेछ यो चाहिँ, हेर्नु त झन्डा पनि क्या मजाले फरफराइरहेछ। तर वेदर पनि यस्तो छ आज त, के हो र। माथि अघि तल त पुरै खुल्ला थियो, यहाँ त सबै हुस्सु लागेर केही देख्दैन अहिले। यहाँ चाहिँ ठ्याक्कै 9-10 बजेको टाइममा चाहिँ आउँदा हुने रहेछ कि बिहानको, त्यतिखेर चाहिँ हिमाल दामी देख्छ।
है। अहिले त के हो यो, अब न हिमाल छ न डाँडा छ न काँडा छ, अब हाम्रो नुनथला यस्तो छ। यो नुनथलाको नयाँ के अरे नयाँ खाजा चिया खाजा घर ओपनिङमा हामी चाहिँ आयौँ है त। ल यस्तो छ है साथीहरू, तपाईँहरू पनि आउनु होला भिजिट गर्न यहाँ एकपटक है।
यहाँ चाहिँ बारबिक्यूको लागि रेडी पार्नुभएको कि क्या हो, के मर्मत कार्य भइरहेको रहेछ।
ल नुनथलाको चिया खाजा घरमा आएर मड्कामा चिया खाँदैछौँ हामी चाहिँ। कस्तो छ चिया? मिठो?
मिठो छ।
ल तपाईँहरू पनि आउनु होला, यो भर्खरै ओपनिङ भएको रहेछ, जे होस् ठाउँ पनि रमाइलो रहेछ। तर आज चाहिँ के अरे मौसम चाहिँ खुलेन छ क्या, मौसम खुलेन, जम्मै धुमिरहेछ। मौसम खुलेको भए यहाँ सबै कस्तो राम्रो देखिन्थ्यो, यो पारीको भ्यूहरू होइन, हिमाल देखिन्थ्यो यहाँदेखि। तर आज चाहिँ अब सबै मौसम धुम्म भएर कहाँ हिमाल देखिनु र। चिया मैले त खाइसकेँ त, अनि कति ढिलो खाएको। जाडोमा चिया खान आउनु होला तपाईँहरू पनि नुनथलाको चिया खाजा घरमा। जे होस् राम्रो रहेछ भनौँ न यतिको चाहिँ है। चिया खाजा घरमा चिया पछि अब हाम्रो चाहिँ जाँदैछ यहाँ थुक्पा, पर थुक्पा है।
पर्क थुक्पा, वाउ, मौसमले च्यालेन्ज गरेपछि खानै पर्यो नि।
मौसमले च्यालेन्ज गर्यो, म चिसो चिसो छ होइन एकदम।
हो,
त्यस पछाडि चिसो भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ हुन्छ हामी अब थुक्पा खाने है त। पर थुक्पा एकदम चिसो भयो। ल खाऊँ न त।
सुरु गर्नुहोस्।
ल सुरु गरौँ है त। मिठो मिठो रहेछ होइन। ल पर्क खाए ल अरे क्या।
आएर थुक्पा ट्राई गर्नु होला, ओभर मिठो छ।
मिठो रहेछ है।
मासु
के अरे चिया खाजा घरबाट अब नास्ता सास्ता खाएर निस्किन लागेको।
भएन।
यता बाई गरिदिनु, बाई चिया खाजा घरलाई।
बाई बाई बाई, आउनु होला तपाईँहरू पनि।
हामी जाने अब घर। हामी चाहिँ घर हिँडेको अब।
मिठो रहेछ थुक्पा चाहिँ,
मिठो चिया पनि मिठो, थुक्पा पनि मिठो। मौसमले अलिकति साथ दिएन है। ल
चिसो चिसो।
अब चाहिँ हामी घरतर्फ लाग्न आँटेको। हाम्रो चिया क्याफे नुनथलालाई बाई बाई। हामी चाहिँ हिँड्यौँ टाढो टाढो टाढो। तातो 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 चिया खाएर हामी चाहिँ अब आफ्नो घरतर्फ फर्क्यौँ। यहाँ हो कि? अब यहाँ हामी एक दुईवटा यस्तो फोटो खिच्नु भनेर दिदीलाई बाइक रोक्नु भनेर मैले रोक्न लागेको। अलिअलि चट फिल भइरहेछ त हेर्नु त, अघि माथि हुस्सु, यहाँ चाहिँ फेरि वेदर कस्तो राम्रो होइन?
एकदम तातो तातो न्यानो न्यानो भइरहेछ। तर माथि चाहिँ चिसो थियो होइन, माथि मौसम खुलेको भए चाहिँ राम्रो आउँथ्यो, तर मौसम खुलेन। यहाँ चाहिँ एकदम न्यानो न्यानो भइरहेछ।
कुल कुल
यहाँदेखि अब यता परको सिन कस्तो आउँदो रहेछ त है।
दामी आउँछ। यहाँदेखि देख्नुहुन्छ शुक्रबारे पनि ऊ पर।
अब चाहिँ हामी घरतिर लाग्छौँ। यहाँ फोटो भिडियो टिकटक बनाएर होइन। मेरो भ्लगलाई हेरिदिएर अन्तिमसम्म हेरेर साथ सपोर्ट सहयोग गरिदिनु होला। हस् त, thanks for watching, bye bye.